सो आज चाहिँ म exactly 30 weeks and 1 day pregnant छु। अनि आज मेरो हस्पिटल भिजिटको लागि बोलाउनु भएको छ, भिडियो एक्सरे गर्नु छ। So let's go HAMS Hospital with me. अब चाहिँ हामी हस्पिटल जाने। आइपुगेँ। म यो ब्याग चाहिँ लाँदिनँ, पुचुले हस्पिटल ब्याग चाहिँ बोक्नुहुन्छ। यस्तो फुल पार्किङ रहेछ। जाने बित्तिकै गएर भिडियो एक्सरेमा सुरुमा आफ्नो फाइलहरू दिएर पेमेन्ट पनि गरिदिएँ। ल्या, ब्याग पनि बोकी बोकी पो आउनु भएछ। किन ब्याग लिएर आएको फेरि? अनि अब वेटिङ जोनमा बसेर हामी चाहिँ कुरिरहेको छौँ आफ्नो पालो। मलाई मात्र त्यस्तो फिल भएको हो कि हस्पिटल भिजिटमा प्रत्येकचोटि आउँदाखेरि बेबी अलिक बढी चलेको जस्तो फिल हुन्छ कि? आफ्नो प्रेग्नेन्ट वाइफलाई बोकेर हस्बेन्डहरू कस्तो मजाले आउनुहुन्छ कि? आजकलको हस्बेन्डहरू कस्तो केयरिङ हुनुहुन्छ है। एकैचोटि धेरै पानी पिउन सक्दिनँ कि, बिचबिचमा यसरी थोरै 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 चाहिँ पिइरहेको छु। ठ्याक्कै मेरो नाम पनि बोलाउनु भयो, अनि म चाहिँ एक्सरे जोनतिर लागेँ। खासै धेरै टाइम पनि नलाग्दो रहेछ भिडियो एक्सरे गर्नलाई, एकैछिनमा भइहाल्यो। रिपोर्ट पनि इमिडिएटली दिइहाल्नु भयो। सर आफैले हेरेको सबै कुरा नर्मल ठिक छ जस्तो लाग्यो। अब चाहिँ यो रिपोर्ट लिएर डक्टरसँग कन्सल्टेसन गर्न जानुपर्ने थियो। सो सुरुमा क्यास काउन्टरमा गएर आफ्नो डक्टरको फी भरेपछि चाहिँ we went to हाम्रो डक्टरको वार्डमा। सुरुमा त मेरो blood pressure, oxygen level, height, वेटहरू measure गर्नुभयो। अनि गएर डक्टरलाई भेटेँ। सबै नर्मल छ, राम्रो छ भनेर कङ्ग्रेचुलेसन पनि गर्नुभयो डक्टरले। अनि आजको लागि हस्पिटल भिजिटको काम पनि सकियो। खासै धेरै टाइम लागेन, 1.5देखि 2 घन्टामा सबै कुरा सकियो। पुचो, अब हामी कहाँ जाने?
अफिस।
सो हामी अब अफिस जान्छौँ, तर अफिसमा खाजा खाने टाइम चाहिँ सकिसक्यो। बाहिरै केही खाएर जानु पर्ला है। Okay, thank you so much for watching. Bye.